माघ 7 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 2008 साहित्यकार रविमान लम्जेलको तेह्रथुमको थोकलुङ आठराईमा जन्म। कोशी अञ्चलको साहित्यिक इतिहास रवि लम्जेलको चर्चित कृति। विक्रम सम्वत 2010 राजा त्रिभुवनद्वारा शाही घोषणा मार्फत कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी सबै अधिकार आफैबाट निश्रित हुने र प्रत्यायोजित भए बमोजिम हुने संवैधानिक स्थिति स्पष्ट। त्यस सम्बन्धी नेपाल राजपत्र, त्यसबेला नेपाल गजेट भनिन्थ्यो र प्रकाशित मिति भने माघ 25 छ, तर यसमा छ 2010 साल माघ 7 गतेको शाही घोषणा। विक्रम सम्वत 2014 काठमाडौँ नगरपालिकाको दोस्रो स्थानीय निर्वाचन सम्पन्न, पहिलो 2010मा भएको थियो। काठमाडौँ नगरको दोस्रो निर्वाचन, 18वटा वडा कायम, प्रत्येक वडाबाट एक एक सदस्य चुनिने, वडा सदस्यका लागि 49 जनाको उम्मेदवारी। 2010 सालको निर्वाचनभन्दा भोट हाल्ने महिलाको सङ्ख्या निकै धेरै। नेपालमा 2010 सालमा पहिलोपटक महिलालाई मत हाल्ने अधिकार दिइएको थियो। विक्रम सम्वत 2024 कृषि विकास ब्याङ्क ऐन 2024 अन्तर्गत कृषि विकास ब्याङ्कको स्थापना सम्बन्धी सरकारी दस्तावेजमा उल्लेख मिति। नेपाल सरकारद्वारा सहकारी विकास ब्याङ्कलाई कृषि विकास ब्याङ्कमा परिणत। तर सहकारी ब्याङ्क कसरी खुलेको थियो त भन्दा सहकारी ब्याङ्क ऐन 2019 बमोजिम 2020 साल भदौ 28 गते सहकारी ब्याङ्कको स्थापना भएको थियो। विक्रम सम्वत 2046 वाम मोर्चासँग मिलेर फागुन 7मा जनआन्दोलन थाल्ने निर्णयसहित काठमाडौँमा माघ 5 गते थालिएको नेपाली काङ्ग्रेसको सम्मेलन सम्पन्न। विक्रम सम्वत 2055 नेपाल डेरी एसोसिएसनको स्थापना। विक्रम सम्वत 2060 प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठको कार्यकाल सुरु, 2061 पुस 29सम्म पदमा। विक्रम सम्वत 2062 मन्त्री, राज्यसभा स्थायी समितिका अध्यक्ष तथा राज परिषदका सदस्य रहिसकेका वेदानन्द झाको 94 वर्षको उमेरमा निधन। उहाँलाई 2025 सालमा एकल प्रशासन सुधार आयोगको गठन गरेर उहाँलाई मात्रै जिम्मेवारी दिएको थियो। 2034 जेठ 5मा भारतका लागि राजदूत नियुक्त गरिएको थियो। भारतका राजदूत हुँदाहुँदै श्रीलङ्काका लागि पनि राजदूत तोकिएको थियो। त्यसै दिन विक्रम सम्वत 2062 राष्ट्रिय सभाका सदस्य महेशमणि दीक्षितको ब्रेन क्यान्सरका कारण 76 वर्षको उमेरमा निधन। विक्रम सम्वत 2074 व्यवस्थापिका संसदको कार्यकाल समाप्त। उक्त संसद 2070 साल मङ्सिर 4 गते गठन भएको दोस्रो संविधान सभाबाट व्यवस्थापिका संसदमा रूपान्तरित भएको थियो। उक्त रूपान्तरित भएको र यसको कार्यकाल 74 माघ 7सम्म रहेको उल्लेख भएको सरकारी दस्तावेज। विक्रम सम्वत 2075 चलचित्र कलाकार गणेश न्यौपाने मुनालको निधन। गणेश न्यौपाने मुनाल जन्म 2007 साल काठमाडौँ, महाकाल काठमाडौँका स्थानीय बासिन्दा। निमोनिया र झाडा पखाला भएको बिहान 9 बजीतिर औषधि खान सोफामा बसेका बेला घरमै निधन। दर्जनौं नेपाली चलचित्र र टेलिश्रृङ्खलामा देखिने गणेश न्यौपाने मुनालले अभिनय गरेका केही चलचित्र यहाँ छ घामपानी, गोपी, सेतो बाघ, प्रेम युद्ध, अरू धेरै छन्। विक्रम सम्वत 2075 राष्ट्रिय मानवाधिकार आयोगका सदस्यद्वय मोहना अन्सारी र सुदीप पाठकको आयोगले तोकेको जिम्मेवारी खोसेको। विक्रम सम्वत 2075 पत्रकार रवि लामिछाने र नेपाल चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता। रवि लामिछानेले सामाजिक सञ्जालमा लेखेको एउटा पोस्ट जसमा उनले विवाह गरेको स्वीकारेका छन् अथवा बताएका छन्। विक्रम सम्वत 2079 प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर निर्वाचित। इन्दिरा उपसभामुख निर्वाचन के भयो त भन्दा उपस्थित 264 मध्ये 166 मत मतदान गरेका नेपालको संसदीय इतिहासमा 12औं उपसभामुख प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी मुक्ता कुमारी यादव, जसलाई 97 मत परेको थियो र एकजना तटस्थ बस्नुभएको थियो। विक्रम सम्वत 2076 मकवानपुर दामन स्थित एभरेस्ट पानोरामा रिसोर्टमा कोठा न्यानो बनाउन हिटर बालेका 8जना भारतीय पर्यटकको एकैपटक मृत्यु। त्यस सम्बन्धी एउटा विज्ञप्तिमा उक्त मिति उल्लेख छ। बेहोस अवस्थामा फेला पारी 2076 माघ 7 गते उपचारका क्रममा काठमाडौँ ल्याइएकोमा बेहोस 8जनाको निधन भएको भनेर उल्लेख छ। र त्यस सम्बन्धी भारतीय विदेश मन्त्री एस जयशङ्करले गरेको ट्विट हो यो। धन्यवाद।